नमस्कार, कार्यक्रम इस्यू अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, 2070 सालदेखि हिजोसम्म विशेष गरी संविधान सभा, संविधान सभा पछि रूपान्तरित व्यवस्थापिका संसद हिजोदेखि सकिएको छ। यो बीचमा 2072 साल असोज 3 गते संविधान जारी भयो। संविधान कार्यान्वयनको पाटो अहिले पनि अगाडि बढिरहेको छ। 70देखि यहाँसम्म आउँदाखेरि राजनैतिक दलहरू कतिको सफल भए, अर्थात् संसद कति सफल भयो, कति असफल भयो, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता गोविन्द बन्दी। स्वागत छ सर। आरामै हुनुहुन्छ?
ठिक छ नारायणजी।
अलिकति घाँटी बिग्रिरहेछ।
आज म अलिकति घाँटीको चाहिँ थोरै प्रब्लम छ।
संसद संविधान सभापछि, संविधान जारी भइसकेपछि रूपान्तरित भएको व्यवस्थापिका संसद 70देखि यहाँसम्म आउँदाखेरि यो कति सफल कति असफल के देख्नुहुन्छ?
हजुर, यसलाई दुईटा पाटोमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा संविधान निर्माण गर्नुभन्दा पहिला यसले खेलेको भूमिका र एउटा अर्को संविधान निर्माण भइसकेपछि यसले खेलेको भूमिका, यो दुईटा पाटोमा हामीले हेऱ्यौँ भने वास्तवमा यो संविधान सभा र अहिले रूपान्तरित व्यवस्थापिका संसदलाई चाहिँ अन्याय हुँदैन। त्यसैले पहिलो पाटोमा म धेरै जान त चाहन्न, तर पहिलो पाटोमा संविधान 70 पछि गठित यो चाहिँ संविधान सभा पहिला र त्यसपछि व्यवस्थापिका संसदले बडा सकसपूर्ण ढङ्गबाट संविधानको जन्म दियो, अत्यन्त सकसपूर्ण ढङ्गबाट संविधानको जन्म दियो।
बडा सकसपूर्ण।
त्यसैले यो पहिलो बधाईको पात्र छ। तर यसले जुन प्रवश वेदना सह्यो र यसका त्यो प्रवश वेदनाले यसका अन्य अङ्गहरूमा जुन प्रभाव पारे, यो आज राति 12 बजे सकिँदासम्म पनि त्यो वेदनाबाट यो कता कता छटपटाइरहेको, तडपिरहेको र आफैले आफैसँग कतिपय कुरामा गुनासो गरिरहेको अनुभूत गर्न सकिन्छ,
कतिपय कुरामा आफैले आफ्ना कुरामा गुनासो गरिरहेको, कहाँनिर कुन पोइन्ट?
गर्न सक्ने धेरै कुराहरूमा। एउटा संविधान निर्माण गर्दा पनि यसले जुन खालको एउटा अवस्थामा संविधान जारी गर्नु पर्यो, यसले आफ्नो एउटा कन्स्टिट्युन्ट एसेम्ब्लीको पावर एक्सर्साइज गर्ने कुरामा यसले कम्प्रोमाइज गर्नु पर्यो। जसरी जनताका अधिकारहरू त्यो संविधानमा सुरक्षित हुने बारेमा यसले व्यवस्था गर्न सक्थ्यो वा जुन चिजहरूको बारेमा व्यवस्था नगर्दा पनि राज्य राम्रैसँग चल्थ्यो, त्यो बारेमा यसले छलफल गर्न नपाइकन संविधान जारी मात्र गर्न पाए पनि हुन्थ्यो भन्ने हिसाबले जसरी संविधान जारी गर्यो, यसले आफैमा आफ्नो एउटा ठुलो गुनासो बोकेको हामी त्यही संविधान सभाका सदस्य वा आज उहाँहरू चाहिँ के छ भन्दाखेरि निवर्तमान हुने अथवा भूतपूर्व हुने सांसदहरूको विभिन्न अभिव्यक्तिबाट हामी पाउँछौँ। त्यसैले संविधान निर्माण प्रक्रियामा यसले जति गर्व गर्ने ठाउँ छ, तर त्यो संविधान निर्माण प्रक्रियामा पर्याप्त छलफल गर्न नपाउँदा वा आफ्ना इच्छा अनुसार कुरा राख्नुभन्दा पनि पास गर्नको लागि केही कुरा राख्नुपर्ने बाध्यताले गर्दाखेरि यसले वास्तवमा त्यो गौरव गर्ने अवस्था यसले चाहिँ गुमाउनु पुग्यो।
तपाईँले यो भनिरहँदाखेरि एउटा 7 दशक अगाडि देखेको चाहना, 7 दशक अगाडि देखेको चाहनालाई पुरा त गरे राजनीतिक दलहरूले, तर जुन किसिमले अघि तपाईँले भनेको छलफल गर्ने कुरा, अधिकारका कुरा जति समेट्न पर्ने थियो यो संविधानले त्यति समेट्न सकेन, अथवा संविधान जारी गर्न मात्रै केन्द्रित भए दलहरू
हो, दुईटै कुरा हो। एउटा कुरा समेट्ने कुरा भन्दा पनि के भयो भने संविधान के हो भन्ने दर्शन भित्र रहेर संविधान बनाउने कुरा भन्दा पनि के गर्दा संविधान बन्छ भन्ने हिसाबले यसले संविधान बनायो। जस्तो संविधान नबन्ने कुनै अप्ठ्यारो छ भनेदेखि बरु कम्प्रोमाइज गर्ने तर संविधान बनाउने। पछिल्लो दिनहरूमा यो गतिबाट जब नेपालको राजनीतिक बहस वा राजनीतिक डिस्कोर्स भनौँ, बहस भन्दा पनि त्यो डिस्कोर्स सुरु भयो, त्यसले गर्दाखेरि के गरिदियो भने कतिपय कुरा संविधानमा नराखे पनि हुने कुराहरू संविधानमा राखिए वा संविधानले कतिपय कुरालाई त्यही क्लियर गर्न सक्ने कुराहरूलाई अस्पष्ट छोडियो। एउटा सानो उदाहरण म तपाईँलाई दिउँ। हामीले यसलाई रूपान्तरित व्यवस्थापिका संसद भन्यौँ। संविधानले के गर्यो, यो संविधान जारी हुँदा बहाल रहेको सभामुख, यो संविधान जारी हुँदा बहाल रहेको उपसभामुख, यो संविधान जारी हुँदा बहाल रहेको प्रधानमन्त्री भन्ने विभिन्न व्यवस्था गर्यो। त्यो भनेको के थियो भने जबसम्म रूपान्तरित व्यवस्थापिका संसद रहन्छ तबसम्म त्यति बेला बहाल रहेका मान्छेहरूले कुनै न कुनै हिसाबले काम गरेर यसलाई अन्त्य गर्छन् र निर्वाचनबाट आउने अर्को व्यवस्थापिका संसदले अरू काम गर्छ भन्ने त थियो नि त।
थियो।
तर यति हतार गऱ्यौँ कि त्यो हतारमा हामीले अर्को सभामुखको नियुक्ति गऱ्यौँ वा निर्वाचन गऱ्यौँ वा अरू केही यस्ता कामहरू गऱ्यौँ, पछिल्लो आएर के हुने भन्ने कुरामा अहिले प्रश्न खडा भयो। त्यसैले मतलब प्रिसाइसली धेरै कुराहरू जुन कन्स्टिट्युसनलिजमको हिसाबले अथवा कन्स्टिट्युसन ड्राफ्टिङ एउटा तपाईँको प्रोसेसको हिसाबले संविधान यदि ड्राफ्ट गरिएको भए र त्यसलाई त्यही लेभलमा छलफल गराइएको भए सायद त्यस्ता केही कमी कमजोरी रहने थिएनन्। र आज प्रश्न के उठिरहेको छ भने कसैले सभामुखलाई भगाउनु छ, कसैले राख्नु छ, त्यो त होइन नि। वास्तवमा सभामुख संसारमा तपाईँको चाहिँ के छ भने संसद नरहे पनि रहन्छ, तर तपाईँले सुनिरहनु भएको छ आजकलको छलफल र बहसहरू रहने हो कि होइन भन्ने बहस गर्ने ठाउँ त आखिर संविधानले राखिदिएछ वा हाम्रा व्यवहारहरूले राखिदिएछ।
राख्नुहोस्।
मैले एउटा उदाहरण, सानो उदाहरण दिएको। यस्ता तमाम समस्याहरू संविधानमा रहे जसले गर्दाखेरि संविधान सभाले जुन गर्वका साथ यति असल संविधान, यति राम्रो संविधान जारी गर्यो, तर केही यस्ता कुराहरू परे जसले गर्दाखेरि कहिलेकाहीँ राष्ट्रिय एकतामै प्रश्न उठ्ने, कहिलेकाहीँ सामाजिक सम्बन्धहरूमै प्रश्न उठ्ने वा संविधानको कार्यान्वयनमै प्रश्न हुने, कार्यान्वयन हुन नसक्ने किसिमका कुराहरू, प्रोमिसेसहरू हामीले त्यसमा राख्ने जस्ता प्रश्नले यो संविधानको कार्यान्वयनमा जब क्वेसन उठ्छ त्यति बेला संविधान निर्माताहरूले यो यस्तै हो भनेर किटेर भन्न सक्ने अवस्था रहेन।
तर तपाईँले भने जस्तो यो सकारात्मक नकारात्मक पक्ष केही देखिए, संविधान सभाकै कुरा गर्दैछु अहिले म, सकारात्मक पक्ष पनि भयो नि हैन?
धेरै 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 सबभन्दा पहिला त 10मा 10 संविधान सभाले के पायो भने संविधान जारी गर्यो।
संविधान जारी गर्यो,
यसमा 10 on 10, 10मा 10 प्राप्त गर्यो, यसमा विवाद छैन। प्रश्न कहाँनिर मात्रै हो कि उसले जति महत्त्वपूर्ण काम गर्यो नि त्यति महत्त्वपूर्ण भूमिका गर्नबाट उसलाई वञ्चित गरियो। उनले आफैले जारी गर्नु पर्थ्यो नि, त्यो त्यही छलफल भएर जारी हुनु पर्थ्यो नि। उसले यस्तो अवस्थामा जारी गर्यो जब मुलुकको धेरै कुराहरू प्रश्न चिन्ह उपस्थित हुने,
लास्ट आवरमा आएर
लास्ट आवरमा आएर यस्तो स्थिति आयो कि संविधान जारी गर्ने हो भने मुलुक रहन्छ कि रहँदैन भन्ने सम्मका प्रश्न आएपछि यसले सबै कुरा कम्प्रोमाइज गरेर यसले संविधान सभा जारी गर्यो। म त्यसकारण 601मा जति बस्नु भएको थियो, अब सङ्ख्या त दिन प्रतिदिन घट्दैछ होइन, 599 चान्चुन हुनुहुन्थ्यो होला। म उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। सबभन्दा पहिला बहुतै राम्रो काम गर्नुभयो, जारी गर्नुभयो। त्यसैले यसलाई चाहिँ समग्रमा राम्रो नै भनेर भन्न म चाहन्छु।
संविधान जारी भयो, 10मा 10।
यो एउटा पार्ट हो, 10मा 10 on 10 एक्ज्याक्टली।
अब यहाँबाट संविधान जारी भइसकेपछि संसद व्यवस्थापिका संसदमा रूपान्तरित भयो, कार्यान्वयनको पाटो आयो, संविधान यसरी देखाएर ढोगेर सबै त गरियो, सबै खुसी पनि भए, केही दुखी पनि थिए। जब व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि कार्यान्वयनको पाटोमा आउँदाखेरि यो संविधान कहाँनिर चुकेको देख्नु भएको छ तपाईँ?
अब संविधानभन्दा पनि कार्यान्वयनको पाटोमा आउँदाखेरि यसका प्लेयरहरू, डिजाइनरहरू र इम्प्लिमेन्टिङ एजेन्सीमा बसेका मान्छेहरू र त्यसलाई कुनै न कुनै हिसाबले पोलिसीबाट गाइड गर्नुपर्ने, आफैमा रूपान्तरित व्यवस्थापिका संसदको भूमिका कस्तो रह्यो भन्ने बारेमा चर्चा गरौँ। म एउटा सानो प्रसङ्गबाट थाल्न चाहन्छु। संविधान निर्माण गरेका मुलुकहरूको यदि हामीले सरसर्ती अध्ययन गर्यौँ भने संविधान निर्माणका चरणहरू विभिन्न हुन्छन्। एउटा संविधान मस्यौदाको चरण हुन्छ। नेपालमा बहुतै राम्रोसँग भएको थियो। नेपालमा पनि हामीले गाउँ गाउँमा संविधान पुर्याएर छलफल गरे हो। पहिलो संविधान सभाको बेलामा समिति बनाएकै हो, समितिले प्रारम्भिक मस्यौदा तयार गरे हो, त्यो एउटा चरण हुन्छ। दोस्रो त्यसलाई पारित गर्ने चरण हुन्छ, तेस्रो त्यसलाई लागू गर्ने चरण हुन्छ। पहिलो हामी राम्रो भयौँ, पारित गर्दाखेरि समस्या रह्यो तर पारित भयो, त्यो पनि राम्रो भयो। तर अब इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ केही समस्याहरू देखिएका छन्। त्यो समस्याको दुई प्रकारका समस्या छन्। त्यो पहिलो प्रकारको समस्या चाहिँ संविधान आफैमा केही समस्याहरू छन्, आफैमा केही समस्याहरू छन्, प्रष्ट छैन कतिपय कुरामा, त्यसले यो इम्प्लिमेन्टेसनमा समस्या भयो। जस्तो माघ 7 गते तपाईँको के छ भने व्यवस्थापिका संसदको अन्तिम आयु हुनेछ भनेर लेख्नुको सट्टा निर्वाचन चाहिँ माघ 7 गते गर्नुपर्छ भनेर लेख्न सकिन्न थियो उदाहरणको लागि,
केही मिस्टेक।
होइन, उदाहरणको लागि अथवा त्यस्ता तमाम कुरा छन्। खैर अहिले हामीले यो छोटो समयमा त्यो कुरा गर्न भ्याइँदैन। त्यसैले संविधानको राइटिङका हिसाबले पनि इम्प्लिमेन्टेसनमा एउटा समस्या देखिएको छ एउटा। पहिले त्यसैले म यसलाई क्याटेगोरिकली के हुन्छ भने संविधानका कारणबाट परेका समस्याहरू एक प्रकारका छन्। दोस्रो चाहिँ संविधानको कार्यान्वयन गर्ने तहमा बसेका सरकार, संवैधानिक निकायका अङ्गहरू र व्यवस्थापिका संसद, यसका कारणबाट संविधानको कार्यान्वयनमा केही समस्याहरू देखियो। जस्तो उदाहरणको लागि म यहाँहरूलाई निवेदन गरौँ, जस्तो हामीले संविधान जारी गर्यौँ, संविधान जारी गरेपछि बनाउनु पर्ने के थियो भन्दाखेरि झन्डै 300वटा कानुनहरू हामीले बनाउनु पर्थ्यो।
अब अहिले सरसर्ती हेर्दा 351 बनाउन सकेन, 56वटा मात्रै बनाउन सक्यो, त्यसकारण व्यवस्थापिका संसद दोषी भन्ने कुरा जान सक्छ। होइन, त्यसो सरकारले बिजनेस कति दियो पहिला?
के हो त?
सरकारले यो बिजनेस त संसदमा त आफै उत्पत्ति हुँदैन त, संसदमा त कसैले न कसैले त्यो उत्पत्ति गर्नुपर्ने हुन्छ। त्यो उत्पत्ति गर्ने काम चाहिँ जेनरली चाहिँ गभर्मेन्टले नै गर्छ। सरकारले ल्याउनु पर्ने विधेयकहरू ल्याइदिएन, जुन ल्यायो त्यो समयमा ल्याइदिएन र पछिल्लो चरणमा देख्नुभयो हतार हतारमा जुन तरिकाले संसदबाट विधेयकहरू पारित भए, जसरी तपाईँको प्रवास वेदना एकदम गम्भीर बनेको थियो संविधान जारी गर्दा, त्यही गम्भीरतापूर्वक हिजो राति होइन हिजोसम्म अबेरसम्म बसेर हतार हतार हामीले केही विधेयक पारित गर्यौँ। हो कि त्यसले के देखाउँछ भन्दाखेरि कि वास्तवमा बिजनेस चाहिँ सरकारले टाइममा दिएन, एउटा बिजनेसै दिएन, दोस्रो सरकारले टाइममा बिजनेस दिएन पार्लियामेन्टलाई, तेस्रो कुरा पार्लियामेन्टले पनि त्यसलाई सिरियसली, अब एउटा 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 कुरा हामीले सिक्यौँ यसबाट, यो संविधान बनाउनेको निम्ति गरिने चुनाव र जिल्लाको विकासको निम्ति गरिने चुनावको बिचमा दलहरूले छुट्याउन नसक्दा, दलहरूले चाहिँ संविधान मान्छे चुन्ने भन्दा पनि सबै मान्छेले के सोच्यो भने म चाहिँ मेरो जिल्लाको विकास गर्न आउँ, अब त्यो सोचेपछि म कानुन बनाउन आएको भनेर सोचे होइन, अनि म कहाँ पुल चाहियो, म कहाँ बाटो चाहियो, कुन कानुनमा के व्यवस्था आएको छ र केले के दूरगामी प्रभाव पार्छ वा संविधानको कार्यान्वयन हुन्छ कि हुन्न भन्ने तहबाट सांसदहरूले सोच्नु भएन। त्यो ढङ्गले सोच्ने उहाँसँग फुर्सदै भएन। जनता आउने भेट्ने बिहानदेखि व्यस्त छ, कानुन कहाँ छ थाहै छैन भनेर त्यसले गर्दाखेरि पनि संविधानको कार्यान्वयनमा समस्या देखियो। अब तेस्रो समस्या भनेको के हो यसमा भन्दा, तेस्रो समस्या तपाईँले सरसर्ती हेर्दा के देख्नुहुन्छ भने केही संवैधानिक अङ्गहरूका काम कारबाहीहरू, जस्तो लोकमान सिंहको काम कारबाहीको प्रसङ्ग अलि बढी चर्चित हुन्छ, व्यक्तिगत रूपमा लोकमान सिंहको नाम नलिँदा पनि हुन्थ्यो। अहिले संवैधानिक अङ्गको नाम लिँदा फ्याट्ट उहाँको नाम आयो। यिनै दलहरूले नियुक्ति गरे, संविधान र कानुन बमोजिम नियुक्ति गरे, अनि उनीहरूले नै अविश्वासको प्रस्ताव के महाअभियोग पार्लियामेन्टमा लिएर जानु पर्यो, अनि पार्लियामेन्टले महाअभियोगमा निर्णय गर्न सकेन, सर्वोच्च अदालतले बोलिदिनु पर्यो। त्यसैले सबैभन्दा पहिला संविधान अनुरूप नियुक्ति गरेको भए के हुन्थ्यो?
यसरी बुझौँ, जस्तै पार्लियामेन्टमा जसरी तपाईँले अघि भने जस्तो जिल्लामा जिल्लाका विकास निर्माणलाई मात्रै हेरे, एउटा पुलको बारेमा मात्रै सोचे, तर जुन कुरा संविधानमा लेखिएको छ त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि जुन कानुनको अभाव थियो ती कानुनहरू जम्मा 56वटा बनेको अवस्था छ। तपाईँले भन्नुभयो जसरी यसलाई कार्यान्वयनको पाटोमा जसरी यसलाई प्रयोग गर्नुपर्ने थियो त्यो प्रयोग गर्न पार्लियामेन्ट असफल रह्यो, यसरी बुझौँ?
होइन, असफल भन्नै मिल्दैन। असफल त भन्यो, म चाहिँ वास्तवमा यसमा हेर्दै हो भने व्यवस्थापिका संसदमा को व्यक्ति चुनिएर आउनुभयो, उहाँले कति काम गर्नुभयो, त्यसको व्यक्ति व्यक्ति वाइज फरक फरक व्यक्ति पछिको हामी विश्लेषण गर्न सकौँला। भोलि तपाईँले कसैले रिसर्च गर्यो भने नेपालको संविधानको इम्प्लिमेन्टेसनको रिसर्च गर्दाखेरि कुन कन्स्टिट्युएन्सीबाट आएको मान्छेले कतिवटा मिटिङ एटेन्ड गर्यो, कतिवटा संशोधन प्रस्ताव हाल्यो वा कति प्राइभेट बिल इनिसिएट गर्यो भन्ने कुरा भोलि के छ भन्दाखेरि त्यो एउटा रिसर्चको विषय बन्ला र आउला। अहिले हामी त्यसमा मोटामोटी रूपमा कुरा गर्दा अन्याय हुन्छ, कसैप्रति अन्याय हुन जान्छ। जम्मा जम्मी मैले भन्न खोजेको कुरा के हो भने यो व्यवस्थापिका संसदको निर्वाचन, संविधान सभाको निर्वाचन र अहिले हामीले तल जुन प्रदेश सभाको पनि एउटा व्यवस्था गरेका छौँ र त्यसपछि यिनीहरूको निर्वाचनको बिचको भेद चाहिँ दलका नेताजीहरूले बुझिदिनु पर्ने भयो कि उहाँहरूले चाहिँ त्यस्तो ठाउँमा को मान्छेलाई पठाउने, कस्तो खालको मान्छेलाई पठाउने। पार्लियामेन्ट्री डिबेटहरू यति इन्ट्रेस्टिङ हुन्छ, तपाईँले इन्डियाकै पार्लियामेन्टमा हेर्नुहोस् न, त्यहाँ डिबेटहरू मजाले धेरै मान्छे हुँदैन, मुस्किलले 50-60 जनामा त्यत्रो सङ्ख्यामा 40-50 जना मान्छे बसेर कुरा उनीहरूले चाहिँ बोलिरहेको हुन्छन्, सुनिरहेको जस्तो लाग्छ, एउटा एउटा सेक्सनमा छलफल गर्छन्। अब हामी कहाँ के छ भन्दाखेरि त्यो म कानुन बनाउन आएको भन्ने कुरा सर्वे गरेर हेरियो भने अहिले त उहाँहरू अब आज जाँदै हुनुहुन्छ, किन उ गर्नु। नेपालको कुनै पनि पार्लियामेन्टको मेम्बरहरूलाई सोध्नुभयो भने ऊ जाने दिनसम्म उसले चाहिँ किन आएको थियो र के के काम गर्यो भने उसले सायदै मेरो प्रमुख जिम्मेवारी चाहिँ कानुन बनाउने हो भनेर भन्न सक्दैन। उसले बाटो बनाउने, पुल बनाउने, नागरिकताको सिफारिस गरिदिने, पासपोर्टको सिफारिस यहाँबाट गरिदिने, होइन, लगायतका गर्न हुने र नहुने कामको लिस्ट उसलाई थाहा छ, गर्न पर्ने र महत्त्वपूर्ण कामको तपाईँको सूची चाहिँ ऊ अनभिज्ञ छ। त्यसैले गर्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेसी कब सक्सेस हुन्छ, कब सफल हुन्छ भने जब त्यो के कामको निम्ति बनाइएको संरचना हो र त्यसको निम्ति योग्य मान्छे को हो भन्ने कुराको हेक्का राखेर दलहरूले त्यसमा निर्वाचनका लागि आफ्ना उम्मेद्वारहरू प्रस्ताव गर्छन् र ती मान्छेहरूले पनि मेरो यति मात्रै जिम्मा हो है, अब मैले सोसाइटीलाई सर्भ मात्रै गर्ने हो, मैले यहाँ कमाउने होइन, मैले यहाँ अरू कुरा गर्ने होइन, मैले चाहिँ राम्रो कानुन, राम्रो इन्स्टिट्युसनहरू बनाएर डेमोक्रेसीलाई सक्सेस गर्ने हो भनेर लाग्यो भने चाहिँ त्यो हुन्छ। नत्र भने त उही प्रवास वेदनाका साथ केही कानुन जन्मिन्छन्, केही संरचना जन्मिन्छन् र पछि फेरि कार्यान्वयन नहुने तहमा पुग्छन्।
त्यो स्थिति अहिले देखिएको छ।
त्यता सङ्केत जबरजस्त ढङ्गले गर्दैछ
कुन कुन शीर्षकमा त्यो देख्नुहुन्छ तपाईँ अहिले पछिल्लो समयमा?
धेरै चिजमा। अहिले तपाईँले जस्तो अहिले पछिल्लो समयमा पारित भएको विधेयकहरू हेर्नुभयो भने देवानी संहिता र फौजदारी संहिता हामीले 38 सालदेखि छलफल गरेका कानुन हो। देवानी संहिता र फौजदारी संहिता 2038 सालदेखि मस्यौदा, पहिलो मस्यौदा 2038 सालमा भयो, हामीले पारित आएर भर्खर गऱ्यौँ। त्यसमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले देवानी संहिताको लिड गर्नुभयो पछिल्लो मस्यौदामा, अनि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले फौजदारी संहिताको लिड गर्नुभयो र एक्सपर्ट तपाईँको के छ भने टिम बनाएर त्यसमा छलफल गराइयो। तर पार्लियामेन्टमा सेक्सन वाइज डिस्कसन भयो। पार्लियामेन्टमा पछिल्लो समयमा भएको भनेको कि पैतृक सम्पत्तिमा छोराछोरीको अधिकार नभइकन अहिले त एउटा ठुलो समस्या आएको छ नि त, मर्न लागेका बुढाबुढी सासू ससुराले जवान बुहारीलाई पाल्नुपर्ने, हाम्रो त कानुनी संरचना त्यस्तो छ नि, यो सबैका लागि लागु नहोला, तर राम्रो पढालेखा छ, डक्टर जस्तो मान्छेले, पेसाको मान्छेले बिचरा केही इन्कम नभएका सासू ससुरामाथि मुद्दा हालेर हैरान छ। त्यो सबै कुरालाई हेरेर हामीले अरू मुलुकको छिमेकी राष्ट्र भारतको पनि हेरेर के ल्यायौँ भन्दाखेरि will system, त्यो चाहिँ दिने भन्दा यहाँ ठुलो सङ्ख्यामा त्यसको विरोध भयो, त्यो जायजै थियो विरोध पनि, किनभने नेपालको जुम्ला कालीकोटमा बस्ने महिलालाई फेरि त्यसबाट तपाईँले वञ्चित गरियो भने त त्यहाँको अवस्था अर्कै हुन्छ होइन। त्यसले गर्दा विरोधको आवाज जायज थियो। अब त्यो त्यहाँ जबरजस्त ढङ्गले उठ्यो अनि पास चाहिँ गर्नु थियो फेरि हामीलाई, किनभने हामीलाई फेरि कसैले यति समयभित्र पास गर्ने क्यालेन्डरभित्र हामी फसेका थियौँ, कसैको क्यालेन्डरभित्र, किनभने यति समयभित्र पास गरेर यति समय लागू गर्ने हाम्रो कमिटमेन्ट थियो। अनि त्यो क्यालेन्डरमा फस्या हुनाले त्यसलाई झिकेर हामीले पास गऱ्यौँ क्या, हाम्रा मजबुरी र बाध्यताको तपाईँले उदाहरण भन्नुभयो नि है। अनि हामीलाई पहिला हामी फौजदारी र देवानी संहिता एक हिसाबले पास गरिसकेका थियौँ, पछि आएर लास्टमा एउटा स्यास्स संशोधन आएर मुलुकी अगाडि राख्नु पर्यो, मुलुकी ऐनलाई प्रतिस्थापन गर्न यी विधेयकहरू ल्यायौँ अनि मुलुकी हाल्नु पर्यो। त्यो नराम्रो भन्ने होइन, राम्रै हो, म त मुलुकी ऐन भनेकै भए पनि खुसी हुन्थेँ, तर हामीले जुन प्रक्रियाबाट गऱ्यौँ नि, यस्तो खालको अवस्था किन हुन्छ भने जब पर्याप्त समय लिएर छलफल गरिँदैन वा त्यो विषयमा तपाईँ चाहिँ निर्वाचित भएर म आउँ म यसैमा लाग्छु भनेर लाग्दैन। त्यसैले अहिलेसम्म जति कानुन बनाएका छन् parliamentary debate, public debate reflect गर्नुपर्छ पार्लियामेन्ट्री डिबेटमा, त्यहाँ सेक्सन वाइज छलफल चल्नुपर्छ।
त्यो भएन,
हो, त्यसको रिपर्कसन के हुन्छ, त्यसले के प्रभाव पार्छ, केले सकारात्मक प्रभाव के पार्छ, नकारात्मक प्रभाव के पार्छ, आजभन्दा 100 पछिको नेपालमा त्यो कानुनको दफाले के प्रभाव पार्छ, त्यो सबै विषयमा हामीले छलफल गर्थ्यौँ भने हामीहरूले पनि त्यहाँ सुझाव दिन सक्थ्यौँ। तर त्यो नगरिकन के गरियो भन्दाखेरि ल यो आज पास गर्ने, चार पाँचजना नेताहरू बस्ने, ल पास गर्ने, अनि ल हाम्रो साथीहरूलाई पासमा भोट हालिदिनुहोस् है भनेर एउटा चाहिँ चिफ व्हिपलाई खबर पठाइदियो, भोट हालिदिन्छ, हुन्छ भन्नेले हात उठाउनु, सभामुख लेखिरहनुहुन्छ हेर्नु न, हुन्न भन्नेले हात उठाउनुहोस्, उहाँ लेखिरहनुहुन्छ, पास गर्नुहुन्छ, पास हुन्छ, यता उठायो उता उठाए, नगरिकन पास हुन्छ,
क्रम सङ्ख्या पनि पुग्दैन।
पुग्दैन। हाजिर गराएर राखेर रहेछ एउटा, कस्तो त्यो भोलि विवाद उठ्यो भने हाजिर चाहिँ छ है त्यहाँ, उपस्थिति त देखियो हामीले पनि टेलिभिजनमा, उपस्थितिमा त थिएन तर हाजिरीमा छ अरे।
भनेपछि बनेका कानुन जुन विधेयकहरू पास भएका छन् त्यसमा पनि अझै औँला उठाउने, त्यसमा डिबेट हुने सम्भावना बढी छ होइन त?
म त्यसलाई औँला उठाउन र डिबेट हुने भन्दिनँ, तर त्यसबाट सिक्ने धेरै कुरा छ। किनभने हामीले जुन पास गरेका छौँ गलत कुरा पास गरेका छैनौँ, देशलाई चाहिने कुरा राम्रै कुरा पास गरेका छौँ। कुरा प्रक्रिया हो। हेर्नुहोस्, लोकतन्त्र भन्ने कुरा के हो भने लोकतन्त्र प्रक्रिया हो। लोकतन्त्रमा के निर्णय तपाईँले लिनुभयो त्यति महत्त्वपूर्ण छैन, कुन प्रक्रिया मार्फत तपाईँले लिनुभयो, तपाईँले लिएको प्रक्रिया यदि ठिक छ भने, किनभने के ठिक र के बेठिक त पर्सेप्सन हो नि।
हो।
के ठिक र तपाईँको एउटा फिलोसफीबाट गाइडेड हुनुहुन्छ, म अर्को फिलोसफीबाट गाइडेड छु। ठिक र बेठिकका त हाम्रा जो दृष्टिकोणहरू आउँछन्, हाम्रा सर्टेन भ्यालुजहरूबाट गाइडेड भएर आउँछन्। तर प्रोसेस इस्टाब्लिस गरेर नारायणजी र गोविन्द बन्दी बसेर ल यहाँ चाहिँ दुईवटा कागज तपाईँले निकाल्ने, दुईवटा मैले निकाल्ने, जुन लामो हुन्छ त्यही मान्ने भनेपछि त लामोले जित्यो। प्रोसेसबाट मान्छेलाई कन्भिन्स गर्न सकियो नि त। पहिला हामी प्रोसेसमा एग्री गऱ्यौँ। यो पार्लियामेन्टको सबैभन्दा ठुलो दोष भनेको it always compromise the process. र यसको सबैभन्दा राम्रो काम भनेको धेरै आफूमाथि पीडा दिएर भए पनि यसले रिजल्ट ल्यायो। यो सन्तुष्ट हुनुपर्ने कुरा
अब यहाँनिर तपाईँले एउटा प्रश्न अघि प्रश्नकै क्रममा निकाल्नुभयो कि संविधान जारी भयो, संविधानमा लेखिएका कुरालाई प्रयोग गर्नलाई सांसदहरू त्यसमा सहभागी भए। म महाअभियोगको कुरामा जोड्दैछु, त्यो प्र्याक्टिस थियो अथवा संसदको सांसदभित्रको संसदको सांसदहरूको लाचारी थियो, कसरी बुझौँ यसलाई?
होइन। महाभियोगका एउटा छुट्टै अर्को कथा छ हेर्नुहोस्। महाभियोग फेरि कस्तो छ भने हामीले दुईटा महाभियोगलाई अहिले अघिल्लो पटक चाहिँ रणबहादुर बम विरुद्धको महाभियोग पार्लियामेन्टमा जानै सकेन। सर्वोच्च अदालतका मान्य न्यायाधीश उहाँलाई चाहिँ उहाँको दुर्भाग्यपूर्ण निधन भयो।
हो,
मलाई अहिले पनि त्यो घटना सम्झिँदाखेरि एकदमै आङजिरिङ्ग भएर आउँछ। एउटा सर्वोच्च अदालतको न्यायाधीश जस्तो मान्छेलाई गोली हानेर मारियो र मृत्यु पनि कमसेकम पनि के छ भन्दाखेरि एउटा आफू उप लगाइएको चार्जलाई प्रोसेसले टेस्ट गरेर ठिक हो कि बेठिक हो भनेर भनिदिएको भए त्यसमा चित्त बुझाएर त मृत्यु हुन्थ्यो नि, होइन? त्यो पनि लाचारी नै हो कि। न्याय परिषदले सिफारिस गर्यो महाभियोग लगाउने, पार्लियामेन्ट्री प्रक्रियामा गएन। आखिर फल्ट त कन्स्टिट्युसन भन्दा पनि एक्टरहरूमा रहेछ नि, यसलाई यहीँ थन्क्याउँ। पछिल्लो दुईटा महाभियोगहरू लोकमानजीलाई हामीले महाभियोग लगायौँ
पहिलो हेरौँ, पहिलो सेकेन्डमा म आउँछु अहिले।
है। पहिलो लोकमानजीकै भयो होइन, उहाँको महाभियोगलाई हेरौँ।
हो हो,
उहाँको महाभियोग त्यति बेला लिएर आइयो जब सर्वोच्च अदालतले त्यो नियुक्तिलाई असंवैधानिक भन्ने धेरै आधारहरू प्रदान गर्यो। सर्वोच्च अदालतले क्याटेगोरिकली 1, 2, 3, 4, 5वटा संवैधानिक इस्युहरूमा यो नियुक्ति ठिक थिएन, त्यसले गर्दाखेरि यसको रिभ्यू हुनुपर्छ भनेर जब निस्सा दियो र सर्वोच्च अदालतबाट उहाँको के छ भन्दाखेरि नियुक्ति बदर हुने सम्भावना भएपछि हामीले त फेरि जस लिनमा हामी कोही कम छैनौँ नि, अनि हामी यतातिर महाभियोग इनिसिएट गऱ्यौँ होइन,
संविधानले त त्यो लेखेको थियो,
हो महाभियोग इनिसिएट गऱ्यौँ। तर त्यो महाभियोग पनि हामीले टिमुलो लगाउने हिम्मत चाहिँ गरेनौँ। पदबाट बाहिर त उहाँलाई राख्यौँ, कामकाजबाट बाहिर त राख्यौँ, पदबाट बाहिर राख्न सकेनौँ। फेरि सर्वोच्चै बोलिदिनु पर्यो त्यो बेठिक थियो भनेर, अनि त्यो त्यत्तिकै तुइएर गयो एउटा महाभियोग। अर्को सुशीला कार्की, तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाभियोग, उहाँमाथि महाभियोग ल्याइयो, उहाँमाथि महाभियोग ल्याइयो। त्यो महाभियोगको पनि के छ भने टुङ्गो लागेन। सुशीला कार्की उपरको महाभियोग ठिक बेठिक यसको छुट्टै पाटो छ। म धेरैचोटि डिबेटमा तपाईँ र म त गरेनौँ, अरू साथीहरूसँग हामीले छलफल गरेका छौँ, मेरो छुट्टै ओपिनियन छ त्यसमा, पब्लिकली सबलाई थाहा छ। तर मेरो भनाइ के हो भने प्रक्रियाको कुरा गर्दा सुशीला कार्कीमाथि महाभियोग लगाउने जुन प्रक्रियाबाट लगाइयो त्यो चाहिँ सांसदहरूको भन्दा दलहरूको भन्दा संविधानको दोष थियो। सांसद र दल उहाँहरूले किन महाभियोग ल्यायो भनेर म प्रश्न गर्दिनँ, उहाँहरूले महाभियोग प्रक्रियाभित्रै ल्याउनु भएको छ, तर संविधानभित्रै समस्या छ।
संविधानभित्रै छ
सुशीला कार्कीको महाभियोगले नेपालको न्यायपालिका अब कहिले पनि स्वतन्त्र हुँदैन भन्ने कुरा निश्चित गरिदियो। कहिले पनि नेपालको न्यायपालिका स्वतन्त्र हुन सक्दैन। किन भन्नुहोस्, तपाईँको 1/4 स्ट्रेन्थ जसको पार्लियामेन्टमा छ नि त्यसको विरुद्ध सर्वोच्च अदालतले नबोल्यो हो नि त, त्यसको इन्क्वायरी जरुरी भएन, आरोपहरूको न्यायोचितताको जाँच जरुरी भएन। 1/4 मेम्बर हुनासाथ लगेर दर्ता गराइदियो, सस्पेन्ड। इन्टरनेसनल प्र्याक्टिस के हो भने यसमा संसारभरिकै प्र्याक्टिस के छ भन्नुहुन्छ भने कुनै पनि जुडिसियल, खास गरी एपेक्स कोर्टको माथिल्लो तहका अदालतहरूमा नियुक्त भएका न्यायाधीशहरू विरुद्धमा महाभियोग प्रस्ताव लानुभन्दा पहिला उस उप लागेका आरोपहरूको न्यायिक छानबिन हुनुपर्छ।
पहिला,
हो, जस्तो रणबहादुर बमकोमा भएको थियो, त्यहाँ चाहिँ प्रोसेस ठिक थियो। न्यायिक छानबिनबाट त्यो व्यक्तिमा महाभियोग लगाउन पर्याप्त आधार र कारण छ भन्ने प्रतिवेदन आइसकेपछि त्यो जुडिसियल इन्क्वायरीबाट, त्यो जुडिसियल इन्क्वायरीको बेसिसमा टेकेर पार्लियामेन्टमा महाभियोग लान सकिन्छ र जुडिसियल इन्क्वायरीको पिरियडमा ऊ चाहिँ सस्पेन्ड हुँदैन। यहाँ त कुनै पनि अहिले तपाईँले सुनिरहनु भएको छ अदालतको नाटक, म यहाँ भन्न चाहन्न, अहिले छलफलको विषय हाम्रो त्यो पनि होइन।
होइन?
तर नेपालमा अहिले 91 जना न्यायाधीशहरू, 80 उच्च अदालतका र 11 जना तपाईँको के छ भन्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरू मेरो जागिर भोलि रहन्छ कि रहन्न भनेर बेन्चमा बसेर फैसला गर्दै हुनुहुन्छ। उहाँलाई राख्नुपर्छ पर्दैन यसमा मेरो कुनै भनाइ छैन, तर यस्तो नाटक संसारको कुनै न्यायिक संस्थामा हुँदैन। नियुक्तिको एउटा प्रक्रिया छ, नियुक्तिलाई च्यालेन्ज गर्ने एउटा प्रक्रिया छ, हटाउने एउटा स्थापित स्वतन्त्र न्यायपालिकाका केही मान्यताहरू छन्, तर हामी यहाँ त्यो लागू हुँदो रहन्छ।
व्यवस्थापिका र न्यायपालिका बीचको जुन यो पछिल्लो समयमा देखियो, रूपान्तरित संसदबाट व्यवस्थापिका संसदबाट जुन व्यवस्थापिका र न्यायपालिका बीचको जुन द्वन्द्व देखियो, यो पनि 70 र यो 74सम्म आउँदाखेरिको यो यतापट्टिको प्रतिनिधि र यतापट्टिको चाहिँ न्याय जसलाई कार्यान्वयन गर्ने इकाइ भन्छौँ हामीहरू, त्यसले त्यो जुन कन्फ्लिक्ट देखाइदियो त्यो चाहिँ संविधान प्रतिको वितृष्णा अथवा संविधानमा लेखिएका कुरालाई कार्यान्वयन गर्नको लागि न्यायालय चुकेको अवस्था हो अथवा त्यो खालको धङधङ्गी सांसदहरूभित्र देखियो, कसरी बुझौँ?
हेर्नुहोस्, एउटा के हुँदो रहेछ नाजी भने यो हामीले डेमोक्रेसी त संसारको धेरै ठाउँको देख्यौँ, हामीले नेपालको पनि बडा रमाइलो डेमोक्रेसी देख्यौँ।
भारतमा पनि हामी दिन प्रतिदिन हेरिरहेछौँ। अदालत भन्ने एउटा यस्तो इन्स्टिट्युसन हो नि, त्यसले कहिलेकाहीँ दिनलाई रात भनिदियो भने नि हामी दिनलाई रात तैँले किन भनिस् भनेर प्रश्न गर्न हुँदैन। त्यसको प्रश्न गर्ने ठाउँ छ, पोलिटिक्सले क्वेसन गर्न हुँदैन। रिभ्यूको पार्ट छ, जुडिसियरी आफैले क्वेसन, जुडिसियरीमै हामी क्वेसन गर्न सक्छौँ। र यदि त्यसले हद नाग्यो भने अनि पोलिटिकल डिबेट बनाउन सकिन्छ, यसको चरणहरू छ। तर नेपालमा कस्तो भयो भने तपाईँको पोलिटिकल पार्टीको लिडरहरूलाई चित्त बुझाएर मात्रै न्यायाधीशको जागिर रहने भयो के। जस्तो अहिले वास्तवमा यो व्यवस्थापिका संसद र जुडिसियरीको बिचको विवादै होइन, कतै होइन। यो जम्मा जम्मै 2-3 थान मान्छेहरूका स्वार्थहरू, मुस्किलले 3 थान मान्छेहरूका स्वार्थमा समस्या पर्न बित्तिकै यो चाहिँ इन्स्टिट्युसनल कन्फ्लिक्टमा हामी यसलाई लगिदिन्छौँ। त्यो इन्स्टिट्युसनल कन्फ्लिक्ट नै होइन। एकछिनलाई सर्वोच्च अदालतले यो तपाईँको विघटन भएको संसदलाई कसले बचाएको? मनमोहन अधिकारीजीले विघटन गरेको संसदलाई कसले बचाएको? अदालतले बचाएको होइन। अनि विघटित तपाईँको राष्ट्रपतिहरूलाई स्थापित गर्ने काम पनि संसारमा धेरैवटा अदालतहरूले गरेका छ, हो कि? त्यसैले अदालतमा हामीले विचार गर्ने कति बेला हो भने नियुक्ति गर्ने बेलामा विचार गर्ने हो के। नियुक्ति गर्दा चाहिँ त्यहाँ हाई मोरल, डिग्निफाइड र तपाईँको के छ भने संविधान र कानुनको व्याख्या गर्ने र लोकतन्त्रको निम्ति नै समर्पित मान्छेहरूलाई हामीले के छ भन्दाखेरि त्यहाँ नियुक्ति गर्ने हो। तर नियुक्ति भइसकेपछि उनीहरूको काममा हस्तक्षेप गर्ने होइन, उनीहरूलाई विवादमा तान्ने होइन र अल्टिमेट एउटा निर्णय गर्नुपर्छ। हेर्नुहोस्, हामीले केही सिप लागेन भने हे भगवान् भन्छौँ नि, है। यो अदालत भनेर मैले एकचोटि भनेको थिएँ, कस्तो ठाउँ थाहा छ? आफूलाई जन्म दिने आमा र बाउको विरुद्धमा मुद्दा हालेर हे प्रभु मलाई जन्म दिने मेरी आमा र बाउले अन्याय गरे मलाई निसाफ देऊ भन्ने ठाउँ हो के त्यो? आमा र बाउभन्दा माथि राखेको ठाउँ हो हामीले भने त्यस्तो ठाउँलाई हामीले विवादमा तान्यौँ हामी सबैले, गच्छे अनुसार मैले पनि म कति त्यसको भागीदार बन्नुपर्छ म तयार छु, एउटा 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 प्र्याक्टिसनरको नाताले।
भनेपछि जसले संविधान जारी गर्यो त्यसमध्येको पनि नेतृत्व तहमा
एक्ज्याक्टली पोलिटिकल सर्टेन पोलिटिकल लिडरको पोलिटिकल एउटा जब सिपाहीको नियुक्तिमा तपाईँले चाहिँ देश स्याक गर्छ सिपाही, अब कुन सिपाही हुनुपर्ने कुन सिपाही हुनु पर्दैन त्यो छुट्टै विषय होला, मेरो कसैको पक्ष पोषण छैन। तर ठिक छ, एउटाले एउटा सिपाही बनायो, अदालतले त्यसलाई नबना भन्यो, उसले अर्को बनाइदियो होइन। त्यो कुरा त अल्टिमेट किन हामीले भन्नु भएन मेरा काम कारबाहीको जुडिसियल रिभ्यू तिमी नगर भन्नु भएन। काम कारबाहीको जुडिसियल रिभ्यू कन्स्टिट्युसनबाट हामीले कोर्टलाई दियौँ, दिइसकेपछि त उसले गर्यो त के लाग्छ? तपाईँलाई अमेरिकाको सुनाऊ, अमेरिकामा जब गोरा र कालाको त्यो कन्स्टिट्युसनको 14th amendment भयो, अमेरिकन कन्स्टिट्युसनको डिस्क्रिमिनेसन हटाइयो, तर काला पढ्ने छुट्टै स्कुल र गोरा पढ्ने छुट्टै स्कुल थियो। अनि एउटा रिट पऱ्यो सर्वोच्च अदालतमा, भारतीय सर्वोच्च अदालतमा कि गोरा र काला सँगै पढ्नुपर्छ भनेपछि सर्वोच्च अदालतले फैसला गरिदियो। त्यति बेला मेजोरिटी अफ the United स्टेटका स्टेट्सहरूले, राज्यहरूले म मान्दिनँ फैसला भने, यो फैसला हामी मान्दैनौँ, यो पनि कहीँ हुन्छ, यो अमेरिकन कल्चर विरुद्धको हिस्ट्री, यो सारा कुरा विरुद्धमा भयो भनेपछि के भयो भने प्रेसिडेन्ट पनि आफै पनि असन्तुष्ट त्यो फैसलासँग। प्रेसिडेन्ट त्यति बेला उसले त्यो फैसला गलत हो भनिरहेको छ, उसले भर्बली भनेको छ। अहिले ट्रम्पजीले भन्नुहुन्छ नि बेला बेला भनेको छ उसले, तर उसमा एउटा क्वेसन आयो के युनाइटेड स्टेटले एउटा इन्स्टिट्युसन जसलाई सबै कुरा अधिकार दिएको छ कन्स्टिट्युसनले भन्नेलाई अब नाकाम बनाउने कि बचाइराख्ने भन्दाखेरि अनि तलको पुलिसले त मानेन, राज्यको पुलिस छुट्टै छ त्यहाँ त, नमानेपछि फेडरल गार्ड पठाएर, फेडरल गार्ड सेन्ट्रलको फेडरल गार्ड पठाएर काला स्कुलमा पढिरहेका बच्चालाई मिलिट्री ट्रकमा हालेर लगेर सेता स्कुलमा छोडेर रजिस्टरमा नाम लेखाएर ल पढ भनेर आयो गार्ड गएर। किनभने for the sake of democracy and constitution. यहाँका दलहरूले के बुझ्नु पर्यो भने अदालत भनेको एउटा यस्तो ठाउँ हो जसलाई हामी राजनीति नगरिकन नियुक्ति गर्नुभन्दा पहिला विचार गर्नुहोस्। अहिले तपाईँले नचाहेका मान्छेहरूलाई जो सिनमा देख्नुहुन्छ नि, हिजो किन बनाएको? तपाईँले बनाएको हो नि, हामीले बनाइदियो, थोरै वकिलले बनाइदियो र संविधान परिषदको बैठक तपाईँ बस्नुभयो, चाहिने मान्छेले ल्याउनु भयो, नचाहिने मान्छेले ल्याउनु भयो। अब अहिले उसैसँग अथवा हिजो त्यहीसँग भन्दा यस्तो तरिकाले डेमोक्रेसी चल्दैन। कुनै इन्स्टिट्युसनलाई हामीले अक्षुण्ण राख्नुपर्छ, त्यो बहुत जरुरी छ।
सफल र असफलका कुरा गर्दाखेरि यहाँनिर आयो कार्यान्वयनको पाटो अहिले जुन अगाडि बढिरहेको छ, यसलाई कसरी बुझौँ?
यो रिलेटिभ टर्म हो, हेर्नुहोस्, सफल र असफल यति धेरै रिलेटिभ टर्म छ कि हामी ठ्याक्कै यसलाई हिसाब गरेर यो सफल र यो सफल भन्न सक्दैनौँ। अब रिलेटिभली भन्दाखेरि म चाहिँ भेरी सक्सेसफुल एक्जिट, अहिलेको व्यवस्थापिका संसदले कम्फर्टेबल एक्जिट चाहिँ यसले पाएन,
सक्सेसफुल पायो,
सक्सेसफुल एक्जिट पायो। It was not comfortable but it was successful.
Comfortable हुनको लागि के गर्नु पर्थ्यो?
कम्फर्टेबल हुनको लागि त जनताले अरूलाई भोटै हाल्नु पर्दैन थियो, यी जतिले बनाए नि यसलाई पुनः निर्वाचित गर्नु पर्थ्यो।
त्यो लोकप्रियता यसले कमाउन सक्नु पर्थ्यो। अब कतिले टिकटै पाउँदै छैनन् होइन, यसमध्ये कतिले टिकटै पाउँदै छैनन्, जतिले टिकट पाउँदै हुनुहुन्छ होइन त्यसको पनि टिकट खोसिनेवाला छ एक दुई दिनमा, किनभने यो तालमेलका कारणले ल्याउनै पर्ने मान्छे नआउनेवाला छ, किनभने अर्को हाई प्रोफाइललाई ल्याएर त्यहाँ हाल्नुपर्छ। जो ल्याउनै पर्ने मान्छे थियो हिजो राम्रो भूमिका गरेको थियो, नामै त्यहाँ किन ल्याउँ होइन, भोलिकै अखबारमा तपाईँ थाहा पाइहाल्नुहुन्छ हो कि। केही यस्ता मान्छेहरूले संविधान निर्माण गर्ने काममा राम्रो भूमिका गरेका थिए, एकमतले जिल्लाबाट भएर आएको थियो, अब त्यहाँ कुनै ठुलो दलको ठुलो नेता जाने भयो, दुईटा दलको बिचमा चाहिँ तालमेल भएको छ, अब ठुलो दलको ठुलो नेतालाई बनाउनुको लागि चाहिँ झिक्दिनु पर्ने भयो राम्रो मान्छेलाई। यस्तो विडम्बनाहरू छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने सफल चाहिँ सार्ने यसलाई असफल भन्न मिल्दैन, तर यसको हिस्टोरिकल टास्क यसले पर्फर्म गर्दाखेरि नि आज एम्बेडकरको नाम हामी कति गर्वका साथ लिन्छौँ भन्नुहोस् त। इन्डियाको कसलाई कसलाई बच्चा बच्चालाई नेपालको थाहा छ एम्बेडकरको नाम, किन? किन भन्दा इन्डियन कन्स्टिट्युसन मेकिङ प्रोसेसमा जे कन्ट्रिब्युसन उहाँले गर्नुभयो है, वा जे त्यहाँका अरू मान्छेहरूले गरे, सबैको आज तपाईँ लाइब्रेरीमा देख्नु, अब भोलि त मान्छेले चिन्छन् कि चिन्दैन भन्ने डर भयो कि मलाई। जब हामी कन्स्टिट्युसन मेकिङको हिस्ट्री लेख्छौँ र भोलि यो सब कुराको रिसर्च हुन्छ र अब आफू त मरिने होला त्यति बेला, अबको 50 वर्षपछि जब यो डिबेट हुन्छ त्यति बेला बल्ल मान्छेहरूले यसको न्यायोचित मूल्याङ्कन, अहिले हामीले मूल्याङ्कन गर्न सक्दैनौँ, न्यायोचित मूल्याङ्कन हुन्छ, तर पनि उहाँहरूको क्षमता अनुसार, उहाँहरूले दिएको टास्क अनुसार उहाँहरूले जे काम गर्नुभयो त्यसमा गुनासो गर्ने ठाउँ छैन।
तर जुन व्यवस्था हामीले अहिले प्रयोग गर्दैछौँ, संविधानले जुन निर्दिष्ट गर्यो, सार्वभौम अधिकार जनतामा जुन खालको परिवर्तन भयो, त्यो कार्यान्वयनको पक्षमा आउँदाखेरि मैले अहिले जुन प्रदेशको कुरा, सङ्घीयताको कुरा, यी कुरा नयाँ कुराहरू छन्, व्यवस्था छन्, कानुन त उल्लेख गरिएको छ, तर त्यो कार्यान्वयनको पाटोमा तपाईँ के देख्नुहुन्छ? कानुन त अप्ठ्यारा अब्सट्याकलहरू आउन सक्ने सम्भावना कि इजी गन हुन्छ अथवा के देख्नुहुन्छ?
यसको दुईटै पक्ष छ, यसको धेरै सजिलो पनि छ र यो अप्ठ्यारो पनि छ।
सजिलो कसरी छ, अप्ठ्यारो कसरी छ?
सजिलो कसरी छ भने हामी कन्स्टिट्युसन प्रति सबै यदि जवाफदेही छौँ भने, संविधानप्रति यदि हाम्रो कमिटमेन्ट चाहिँ कन्स्टिट्युसनप्रति हो भने यसमा केही गाह्रो छैन। जस्तो एउटा गाह्रो के देखियो भने हामीले प्रतिनिधि सभा निर्वाचन ऐन पास गऱ्यौँ, अनि प्रदेश सभा निर्वाचन ऐन पनि पास गऱ्यौँ, राष्ट्रिय सभा निर्वाचन ऐन त पास गर्न सकेनौँ। किन? मेरो क्वेसन it's too early, यो धेरै चाँडो भयो यो प्रश्न है, किनभने यो प्रश्नको लागि अझै केही दिन पर्खिनुपर्छ है, निर्वाचनकै बारेमा धेरै प्रश्नहरू छन्। त्यसैले के हो त भन्दाखेरि सजिलो कति बेला हुन्छ भने यदि उहाँहरूलाई यो सबै गर्नु थियो भने त्यहाँ अड्किनु पर्ने केही देख्दिनँ कि मैले मस्यौदा हेरेको छु, अड्किनु पर्ने देख्दिनँ। चिकित्साको विषय विधेयक पास भएन, चिकित्सासँग सेक्टर सम्बन्धी विधेयक पास भएन, त्यो त्यहाँको दफाको कारण होइन नि, सबैलाई थाहा छ। तर हामीले के पास गर्यौँ भन्दाखेरि सहकारी ऐन पास गर्यौँ, अनि अस्थायी शिक्षकलाई हात मिलाएर के भन्छ, गोल्डन ह्यान्डसेक भन्छ के अरे होइन, गोल्डन ह्यान्डसेक सहित पनि पास गर्यौँ।
गोल्डन ह्यान्डसेक,
डाक्टर गोविन्द केसी मृत्युशैयामा हुनुहुन्छ, चिकित्सा विधेयक पास गर्न सकेनौँ। त्यसकारण जब तपाईँको पर्सनल इन्ट्रेस्टलाई तपाईँ पोलिटिकल इन्ट्रेस्टसँग लगेर जोड दिएर पोलिटिकल कलेबर दिनुहुन्छ नि, अनि त्यहाँनिर समस्या हुन्छ। त्यसैले यो शपथको भाषा संविधानको बदलेर शपथको भाषै फरक गर्नुपर्ने। म चाहिँ पुरै सोसाइटीप्रति कमिटेड छु है, मेरो आया बायाँ दायाँ केही छैन, मेरो सहकारी, मेरो त्यो तपाईँको बिजनेस केही कहीँ कतै केही छैन। म चाहिँ मुलुकका लागि जन्मेर मैले आफूलाई गरेँ, अब मुलुकका लागि गर्छु भन्ने मान्छेले ल्याउनु पऱ्यो कि त्यो ठाउँमा।
त्यो त महासैद्धान्तिक कुरा भयो सर।
एक सैद्धान्तिक कुरा भयो। सिद्धान्त बिना के चल्छ? सिद्धान्त बिना के चल्छ भन्नुहोस् न। गरेको छन् नि मान्छेहरूले। दक्षिण अफ्रिकामा किन सफल भयो? नेल्सन मण्डेला जस्ता टावरिङ पर्सनालिटी रहेछन्, हामी कहाँ किन असफल भयो? कसैको कुरा कसैले सुन्दैन। कुनै अब होल नेपालको पिस प्रोसेसलाई तपाईँले एकचोटि हेर्नुभयो भने त्यसको निष्कर्ष के निक्लिन्छ भन्दाखेरि कमसेकम यहाँ 12 थान परिवर्तनहरू भयो। दल बदल के, कहिले आज काङ्ग्रेस र एमाले मिलेको छ, भोलि माओवादी र एमाले मिलेको छ, पर्सि माओवादी र काङ्ग्रेस मिलेको छ, फेरि ऊ यता आएर मिलेको छ, मुद्दा एउटै हो। आज म यहाँ आउनुभन्दा अगाडि एउटा फेसबुकमा स्ट्याटस लेखेर आएको थिएँ है, के लेखेँ भन्ने, बाबुरामजीले अस्ति नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण सहितको चुनावी तालमेल हुँदा वाम एकता अनिवार्य छ भनेर छोडिसकेको वामलाई फेरि मुठी कसेर सूर्य चिन्हबाट लड्ने गरी तपाईँको त्यो सभागृहमा उहाँले जुन सैद्धान्तिक कुरा गर्नुभएको थियो, आज चाहिँ
4 दिनपछि त सकिहाल्यो नि।
गोर्खाको 2 नम्बर क्षेत्रबाट उहाँ उठ्न नसक्ने भइसकेपछि त्यो सबै छोडेर कङ्ग्रेससँग जानुभयो। अनि मैले त्यहाँ लेखाएको छु कुन तपाईँको चाहिँ फिलोसोफिकल दर्शन सिद्धान्त अन्तर्गत यो भइरहेछ। तपाईँले मैले यो किन उदाहरण दिएको भने सिद्धान्त भएन र भन्नुभयो, हो, सिद्धान्त नहुँदै समस्या भयो। एउटा सिद्धान्तमा हामी हिँड्यौँ भने चाइनाको कुरा गरेँ, म रिसेन्टली चाइनाको एउटा भिजिटमा गएको थिएँ। चाइनाको तपाईँको होटलमा काम गर्ने एउटा सामान्य वेटरसँग सोध्नुहोस् वा त्यहाँको प्रेसिडेन्टसँग सोध्नुहोस्, उनीहरूको हरेक कुरामा एउटै दृष्टिकोण, प्राय दृष्टिकोण छ। किन भन्दा स्कुलिङै यसरी भएको छ। त्यसका फेरि आफ्नै नराम्रा पक्ष छ है, फेरि म चाइनाको समर्थकै भनेर होइन, त्यसका चाइनाका आफ्नै च्यालेन्जेस र समस्या छन्। तर के छ भने सर्टेन फिलोसफीबाट उनीहरूको कम्युनिजम होइन, उनीहरू कन्फ्युसियसको फिलोसफीमा विश्वास गर्छ। हामीले केमा गर्यौँ? हामीले जब तपाईँको संसारमा कोही नभएको एउटा त कुरा गर्न सक्थ्यो नि त। हरेक मान्छेलाई, मुस्लिमलाई एकचोटि मक्का मदिना जाने रहर हुन्छ नि मर्नुभन्दा पहिला, हरेक क्रिस्चियनलाई भ्याटिकन सिटीमा गएर एकचोटि पोपको हेर्ने रहर हुन्छ नि, हिन्दूलाई काठमाडौँ आउने रहर हुँदैन थियो। यत्रो विधानलाई तराई र पहाडको एकता हुन सक्ने चिजलाई पनि हामीले चाहिँ यति धेरै ठुलो सेकुलर हामीलाई चाहियो, अमेरिकालाई नचाहियो हामीलाई चाहियो भने। खैर मैले तपाईँको क्वेसनमा छट्याएँ। मैले भन्न खोजेको के हो भने फिलोसोफी र सिद्धान्तबाट गाइडेड नभएरै स्वार्थ केन्द्रित निर्णयहरू हामी गर्दा आज यो दुर्गति भोगिरहेछौँ।
अब अन्त्यमा बताइदिनुहोस्, कार्यान्वयनको पाटो छ, यो पाटो सक्सेस होला?
सक्सेस त हुन्छ, खालि कति यसले टाइम लिन्छ, कति दुःख दिन्छ हामीलाई।
संविधान जारी भयो, संसद पनि अब सकिँदैछ, अर्को संसद आउला, त्यसका लागि अर्को बाटो खुलिसकेको छ। त्यो अपनत्व भन्ने हुन्छ नि, कानुन त अपनत्व भन्ने कुरा, त्यो महसुस गरेको देख्नुहुन्छ?
छ, अपनत्व पनि छ, यो कार्यान्वयन पनि हुन्छ, अपनत्व पनि छ। समस्या एउटै कुरा के छ भने हामी चाहिँ हाम्रा व्यक्तिगत स्वार्थका लागि राजनीतिलाई प्रयोग गरेको कारणले गर्दाखेरि यसमा लामो समय लाग्न सक्छ, यसले हामीलाई बहुत दुःख दिन सक्छ, यसले धेरै जिगज्यागहरू अरू ल्याउन सक्छ, तर यसबाट फर्किएर अब नेपालमा अरू कुनै कुराको कल्पना चाहिँ हुन सक्दैन।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता गोविन्द बन्दी। हवस् त, आजको लागि इस्यू अफ the डे यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।